गैंडाकोट 1मा शनिबार लागुपदार्थ दुर्व्यसनी विरुद्ध सचेतना र्याली सम्पन्न भएको छ। युवा सञ्जाल गैंडाकोट 1को आयोजना भएको सचेतना र्याली नृसिंह दिव्यधामको परिषदबाट सुरु भएको थियो। विभिन्न टोल मौलाकाली फेदी हुँदै वडा कार्यालय परिषदमा आई सचेतना सभा सम्पन्न गरिएको थियो। कार्यक्रमको सहयोगी संस्था गैंडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हरिप्रसाद सापकोटाले वडालाई दुर्व्यसनीबाट टाढे राख्नका लागि प्रत्येक परिवारको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। सबैको साथ र सहयोगले सबैलाई बुझाउन सके यस्ता कार्यक्रमहरू फलदायी हुने बताउनुभयो। गैंडाकोट 1 का सदस्य सीता सापकोटाले दुर्व्यसनी विरुद्धको लडाई युवाको लागि मात्र नभएर महिला दिदीबहिनीहरूको पनि लडाई रहेकाले सधैँ समयमा सचेत हुन आवश्यक रहेकोमा जोड दिनुभयो। सामुदायिक सेवा केन्द्रका अध्यक्ष कमला गुरुङले दुर्व्यसनी रहित समाज बनाउनका लागि जनचेतनामूलक कार्यक्रम मात्र नभई घर परिवार, विद्यालय, सङ्घ संस्था सबै आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनुभयो। गैंडाकोट नगर बाल सञ्जालका अध्यक्ष सुस्मिता भण्डारीले बालबालिकाहरूका लागि दुर्व्यसनीको शिकार अभिभावकबाट पनि हुन सक्ने भएकाले यसतर्फ अभिभावकहरू सतर्क रहनुपर्ने बताउनुभयो। आफ्ना सन्ततिलाई चुरोट गुड्खा किन्न पसल पठाउने अभिभावकले बेलैमा सोच्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा गैंडाकोट 1 का वडा सदस्य सुरेन्द्र रेग्मी, सामुदायिक रेडियो विजय एफएम 101.6 का स्टेसन म्यानेजर श्रीधर उपाध्याय, मौलाकाली वनका अध्यक्ष काशीनाथ कणेल, डीडीआरएफका अध्यक्ष गणेश सापकोटा, महिला समूहका प्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू, विद्यालयका शिक्षक प्रतिनिधि, स्थानीयहरूको उपस्थित रहेको सचेतना र्यालीको सहजीकरण सरस्वती बाल शिक्षा सदनका प्रिन्सिपल लक्ष्मण कणेलले गर्नुभएको थियो। समापन कार्यक्रमको सहजीकरण युवा सञ्जाल गैंडाकोट 1 का सदस्य बिन्दु आचार्यले गर्नुभएको थियो। कार्यक्रमको समापन गर्दै युवा सञ्जाल गैंडाकोट 1 का कार्यवाहक अध्यक्ष कविता आचार्यले लागु औषध विरुद्धको अभियान युवाको मात्र नभएर सम्पूर्ण वडावासीको भएको हुनाले सधैँ हातेमालो गरेर अघि बढ्नुपर्ने बताउनुभयो।